अत्यन्तै सुन्दर नृत्यहरू प्रस्तुत गर्नुभयो। देशभक्तिपूर्ण गीतमा, माया पिरतीका गीतमा अत्यन्तै सुन्दर नृत्यहरू प्रस्तुत गर्नुभयो। त्यसै गरी सन्देशमूलक नाटकहरू प्रदर्शन गर्नुभयो। हाम्रा शिक्षक शिक्षिका साथीहरूले हेरिरहँ जस्तो नृत्यहरू प्रस्तुत गर्नुभयो। हामी आफैलाई पनि नजाने पनि नाचौँ नाचौँ लाग्ने गरी नाचिदिनु भयो र सिङ्गो यो उपस्थितिलाई एउटा मनोरञ्जन प्रदान गर्ने त्यो काम गर्नुभएको छ। र यो अवस्थामा सबै साथीहरूलाई, सबै विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकज्यूहरूलाई, अतिथिज्यूहरूलाई यो भाषण धेरै गर्नु पर्ला जस्तो मलाई लागेको छैन। किनभने मान्छे अहिले भाषण होइन, सृजनात्मक कुराहरू के छन्, नयाँ कुराहरू के छन्, मनोरञ्जनका कुराहरू के छन्, त्यसतर्फ अलिक विशेष ध्यान दिने गरेको पाइएको छ। त्यसो भएको हुनाले म धेरै लामो भाषण गर्ने पक्षमा छैन। मेरो प्यारो साथी, मेरो राजनीतिका प्रिय गुरु कमरेड बुद्धिमान पाखरिन जतिखेर उहाँ जीवित हुनुहुन्थ्यो, जतिखेर यहाँ गाविस अध्यक्षको रूपमा उहाँ क्रियाशील हुनुहुन्थ्यो, जतिखेर उहाँ पार्टीको नेताको रूपमा क्रियाशील हुनुहुन्थ्यो, त्यो अवस्थामा मैले कमरेड बुद्धिमान पाखरिनसँग यही विद्यालयभित्र कैयौँ पार्टीका बैठकहरू हामीले सम्पन्न गरेका छौँ, पार्टीका प्रशिक्षणहरू सम्पन्न गरेका छौँ। त्यो अवस्थामा यो विद्यालयको भौतिक पूर्वाधारको अवस्था अत्यन्तै नाजुक थियो। तर अहिले हामी भौतिक पूर्वाधारको हिसाबले अत्यन्तै सुदृढ अवस्थामा छौँ, अत्यन्तै मजबुत अवस्थामा छौँ। त्यति मात्रै होइन, कुनै समयमा यो विद्यालयमा अध्ययन अध्यापन गर्ने, खास गरिकन हाम्रा विद्यार्थी नानी बाबुहरू थोरै सङ्ख्यामा, औँलामा गन्न सकिने सङ्ख्यामा हाम्रा विद्यार्थीहरू आइपुगेका थिए। र त्यतिखेरको हाम्रो विद्यालयको शैक्षिक अवस्था दयनीय र अत्यन्तै नाजुक अवस्थामा थियो। म यो सन्दर्भमा एउटा कुरा के भनौँ भने, एक खाले मान्छेहरू बाटोमा भेटिएको ढुङ्गा थुक्दै र लात्ताले हान्दै हिँड्छन्, तर मूर्तिकारहरूले त्यो ढुङ्गाभित्र एउटा सुन्दर मूर्तिको परिकल्पना गर्छ, सुन्दर मूर्ति देख्छ। त्यसै गरी यो विद्यालय कालिका माध्यमिक विद्यालय 44 वर्ष पुरा भएर 45 वर्ष टेक्दैछ स्थापना भएको। थुप्रै शिक्षक शिक्षिकाहरूले यहाँ पढाउनु भयो होला, थुप्रै व्यवस्थापन समितिका साथीहरूले यहाँ व्यवस्थापनको जिम्मा लिनुभयो होला। तर म अहिले देखिरहेको छु, बन्द गर्नुपर्ने तहमा पुगेको यो विद्यालय ज्ञानबहादुर सुनुवार जस्तो एउटा असल व्यवस्थापक, जो हाम्रो सामाजिक अभियन्ता पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, हिजो हाम्रो जनप्रतिनिधि पनि हुनुहुन्थ्यो, ज्ञानबहादुर सुनुवार जस्तो असल मान्छेले व्यवस्थापन गरेको यो विद्यालय। त्यसै गरी रणकाजी तामाङ जसले यो विद्यालयको जिम्मेवारी लिइरहनु भएको छ र रणकाजी तामाङको नेतृत्वमा रहेको हाम्रो शिक्षक शिक्षिकाहरूको टिम, म सलाम गर्न चाहन्छु तपाईँहरूलाई कि तपाईँहरूको अथक मेहनत र परिश्रमबाट यो विद्यालय थोरै समयमै काचुली फेर्नको लागि तयार भएको छ, तयार भएको छ। यसले फेरि पनि लगभग 250 विद्यार्थी सङ्ख्या पुर्याउन सफल भएको छ। शैक्षिक गुणस्तरमा पनि बिस्तारै प्रगति हुँदैछ। तर मैले यसो भनिरहँदाखेरि अघि विद्यालयका प्रधान अध्यापकजीले जुन प्रतिवेदन प्रस्तुत गर्नुभयो, त्यहाँ औसत शैक्षिक उपलब्धिको हिसाब गर्दाखेरि त्यो सन्तोषजनक छैन। प्रगति भएको छ, राम्रो हुँदैछ, तर सन्तोष मानिहाल्नुपर्ने, अब हामीले यति गर्न सक्यौँ भनेर चुप लागेर बस्नुपर्ने अवस्था छैन। त्यसो भएको हुनाले म शिक्षक शिक्षिका साथीहरूलाई फेरि एकचोटि ऊर्जाशील भएर, सृजनशील भएर अत्यन्तै मेहनतका साथ यो जिरी नगरपालिकाको सुदूर दक्षिण पश्चिममा रहेको यो कालिका माध्यमिक विद्यालयलाई एउटा नगरको देखाउन लायक विद्यालयको रूपमा विकास गर्नका लागि र त्यो दिशामा विद्यालयलाई अगाडि बढाउनको लागि म आग्रह गर्न चाहन्छु। आज मैले देखेँ हाम्रा अभिभावकहरूको भव्य उपस्थिति यहाँ रहेको छ। तपाईँहरूलाई थाहा छ, हामी सबैलाई थाहा छ, हाम्रा छोराछोरीहरू, हाम्रा नाति नातिनाहरू सुमार्गमा लागुन्, असल मान्छे बनुन्, सुयोग्य बनुन्, सच्चरित्रवान बनुन्, हामी सबैको चाहना इच्छा त्यो हो। त्यही इच्छा र चाहना पुरा गर्नका लागि केवल हाम्रा बाबु नानीहरूलाई स्कुल पठाइदिने अनि स्कुलबाट छुटेर आयो घाँस काट्न पठाइदिने, बाख्रा चराउन पठाइदिने, उसले फेरि अध्ययन गर्नुपर्छ कि पर्दैन भन्ने विषयमा चासो नराख्ने, त्यसो गर्न थाल्यौँ भने हाम्रा विद्यार्थी नानीहरूको, नानी बाबाहरूको पढाइको स्तर सुध्रिँदैन। त्यसो भएको हुनाले हाम्रा नानीहरूलाई एउटा पढ्ने वातावरण बनाउनका लागि पनि अभिभावकहरूको त्यतिकै जिम्मेवारी छ। त्यो जिम्मेवारी तपाईँहरू अभिभावकज्यूहरूले सम्पूर्ण रूपमा पुरा गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रा गुरुहरू, गुरुआमाहरू, तपाईँहरू साँच्चै समाजको अगुवाहरू हुनुहुन्छ, पूजनीय हुनुहुन्छ। हाम्रा अभिभावकहरूले, हाम्रा विद्यार्थीहरूले, यहाँ बसोबास गर्ने तमाम मान्छेहरूले हाम्रा गुरु र गुरुआमाहरूलाई साँच्चीकै गुरु र गुरुआमाको रूपमा सम्मान गर्ने त्यो वातावरण तपाईँले बनाउनुपर्छ। म सबै शिक्षक शिक्षिका साथीहरूलाई यो कुराबाट प्रेरणा लिएर अगाडि बढ्नका लागि र असल गुरु असल गुरुआमा बन्नका लागि आग्रह गर्न चाहन्छु।